न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झुल्के कुमार, नबुझ्नेलाई दिनु कसरी इसारा, दिलको भित्ता खाली।
फेरि फर्की म त झिल्के कुमारा।
के भयो त?
मेरो पनि ठिकै छ।
अलिकति बिरामी हुनुहुन्छ जस्तो छ प्रभात दाई चाहिँ, अलिकति बिरामी।
के भयो? के छ प्रभाजी तपाईँको?
के हो खासमा यो कसरी जनता
के हो, जनता जान्न चाहन्छ
यो घरेलु हिंसा त भएको होइन? यता छ, यहाँ छ, तर साँच्चीकै यहाँ दाग छ, तर
अघि भन्दै हुनुहुन्थ्यो
पुरै पिलो भएको छ
चाहिँ हाम्रो
भिडियोले गर्दाखेरि नि
त्यो भिडियोको
कविता
पुरै
डान्सले गर्दा। Cause of me.
चढेको।
अन्डा।
This seriously आउँदैछ।
अब रेकर्डिङ चाहिँ भइसक्यो, भिडियोको प्लान भएको छैन अब।
गोलो गोलो।
बच्चाहरूको राइम खाने सिङ्गर एन्जिला रेग्मी।
Wow, new
घरेलु हिंसाको दाग छैन होइन, सबै डान्स गरेको दागहरू चाहिँ छ कतै कतै, त्यो चाहिँ देख्न सक्नुहुन्छ अब अपकमिङ भिडियोमा।
म्याम नेपालमा आउनु भएको छ कि उतै हुनुहुन्छ?
म्याम आउँदै हुनुहुन्छ।
ए, त्यो भएर चाहिँ यहाँ स्वतन्त्र हुनुहुँदो रहेछ।
त्यही भएर।
I feel very good, very good at this moment with two sister.
good. We are very best sister of his sister of his.
त्यही माथि मैले सुटिङमा
दा भयो, म केही छैन, म केही दिन सक्दिनँ दादा।
बल्ल
दादा दादा के खानुहुन्छ?
के खाने भन्नु न, के खाने
दादा के खानुहुन्छ? दादा के खानु?
सुटिङमा थाहा पाएँ हुन्छ नि, सिज के खुवाउने
तपाईँ पनि भन्नु न के खुवाउने भनेर।
यता हेर्नु न, के खाने थाहा छ?
बोल्नै नदिने कि कसैले।
यता हेर्नु न,
के गर्ने भन्दा सबै केटीहरूलाई मिटिङ बोलाएर यति गाली खाएँ हामीले होइन। अनि मलाई कस्तो रिस उठेको कि त्यो गाली खानै मन नलागेर म चाहिँ निस्केर बाहिर गएँ।
एस इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज चाहिँ अघि तपाईँले केही झलक देखिसक्नु भएको छ। द नेक्स्टको चाहिँ नि प्रदीप लामा हुनुहुन्छ, त्यसपछि कविताको फ्यान त कति हुनुहुन्छ कति हुनुहुन्छ, त्यसै गरी एन्जिला हुनुहुन्छ, एन्जिला अन्जिला के हो के हो नाम होइन, एन्जिला रेग्मी हुनुहुन्छ।
एन्जिला भन्नु कमेन्टमा अस्ति थाहा छ नि, त्यहाँ कमेन्टमा हेर्नु अञ्जली भन्यो भने एकजनाले कमेन्ट गरे।
14 अञ्चल 75 जिल्लामा
होइन, मलाई खासमा चाहिँ अञ्जलीको एन्जिलाको नाम के अरे इन्टरभ्यू लिएर गएँ अनि नाम लेख्न अञ्जली नै लेखेको छु।
त्यो पनि हो। अनि मैले हो भने एउटा कतिजना कन्फ्युज हुनुहुन्छ कि एन्जिला अञ्जली, अञ्जली सजिलो हुँदो रहेछ क्या हो सबैजनालाई। अनि अञ्जली जहाँ पनि अञ्जली भन्दा पनि अञ्जली, लेख्दा पनि अञ्जली।
बिचमा चाहिँ प्रदीपजी हुनुहुन्छ लाइक अ बोस छेउछेउमा होइन, के हो बडीगार्ड राख्नु भएको हो के हो?
बडीगार्ड होइन, उनीहरूको बडीगार्ड चाहिँ म बसेको बिचमा दुवैलाई प्रोटेक्ट गर्नलाई।
ए बिचमा बडीगार्ड छेउमा, बडीगार्ड छेउमा।
यता बस्यो भने होइन, यता बस्यो भने उसलाई मात्रै प्रोटेक्ट हुन्छ, दुइटै बहिनीहरूलाई प्रोटेक्ट गर्नु छ, सो बिचमा।
Thank you.
कस्तो छ कविता हालखबर?
ठिकै छ हजुरको? के भयो त?
मेरो पनि ठिकै छ।
अलिकति बिरामी हुनुहुन्छ जस्तो छ प्रभात दाई चाहिँ, अलिकति बिरामी।
के भयो? के छ प्रभाजी तपाईँको?
के हो खासमा यो कसरी जनता जान्न चाहन्छ?
के हो, जनता जान्न चाहन्छन्।
तपाईँको के छ प्रभाजी हालखबर?
हजुर,
यता के भयो?
यो खासमा अलिकति कोतारिया हो, ए
कसरी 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 कसरी?
हाइलाइट हाइलाइट छु।
कसरी पनि होइन, यो खासमा अलिकति एक्सिडेन्ट भएको हो होइन।
यो घरेलु हिंसा त भएको होइन?
यो सानो मिस्टेक भएको हो होइन, त्यसलाई ठुलो इस्यु बनाउनु हुँदैन, अलिकति कोतारेको नङले कोतारे
होइन, जनता जान यसमै कन्टेन्ट क्रिएट गर्ने के?
अनि फेरि घर गएर त्योभन्दा ठुलो हुन्छ भनेर बचिरहनु भएको।
होइन होइन होइन, खासमा चाहिँ यो चाहिँ के भन्छ, हिजो बेलुका चाहिँ हामी बिस्कुटमा चाहिँ अलिकति हामी अलिकति जिस्किरहेको थियौँ अनि बाई बिस्कुटको लागि बाई मिस्टेकले चाहिँ त्यो कोतारिएको।
बिस्कुटले हात निकाल्यो होला अनि
ए ओके ओके, ठिक छ
ओके
बिस्कुटले यस्तो गर्यो।
ठिक छ, हामी यसलाई ठुलो इस्यु बनाएनौँ।
ठिक छ, राम्रो होइन, राम्रो देखाएको छ तपाईँलाई।
अनि योभन्दा यो तर एउटा कुरा के भन्छ, योभन्दा ठुलो खत चाहिँ प्रदीपजीको छ, योभन्दा ठुलो खत, योभन्दा ठुलो घाउको चोट चाहिँ प्रदीपजीसँग छ।
हजुर
अभियसली मसँग छ यतानिर
एकदम यता छ, यहाँ छ, तर साँच्चीकै यहाँ दाग छ, तर
अघि भन्दै हुनुहुन्थ्यो
पुरै पिलो भएको छ
चाहिँ हाम्रो
भिडियोले गर्दाखेरि नि
त्यो भिडियोको
कविता
पुरै
डान्सले गर्दा। Cause of me.
चढेको,
कविता चढेर
Extremely sorry.
यहाँ टेकेर यहाँ चढ्ने एउटा स्टेप थियो हाम्रो।
स्टेप भिडियोमा छ।
सो त्यो मुभ्स गर्दाखेरि अनि एभ्री टाइम कतिचोटि रिहर्स गऱ्यौँ हामीले होइन, त्यति बेला त्यो हुन्छ नि भनौँ न, सबै लुगाले कहिले जुत्ताले घिस्रेर भनौँ न त्यसरी, त्योभन्दा ठुलो छ यहाँ।
Lifting 1 विकसम्म मलाई बोक्दै त्यही पनि लाइक
नि त, अनि के मसाज गर्नुभयो भने त्यसमा।
मसाज त गरेको छैन, गरेको छैन, तर यत्तिकै छ, जे होस् ठिक छ।
तर प्रदीपजीको त्यो पेजमा हेर्नुपर्छ कहाँ कहाँ वर्कआउट गरिरहेको, पुरा एक्सर्साइज गरिरहेको होइन। म त जहाँसम्म छ सिक्स प्याक पनि छ त्यहाँनिर।
I have छ
छ छ,
म तपाईँको बडीको स्ट्रक्चरको म फ्यान हो।
हो, म पनि।
त्योभन्दा ठुलो डान्स
म पनि
म पनि
Thank you thank you thank you thank you.
खोलेर देखाइदिने हो।
खोले अब
होइन हार्डवर्किङ पर्सन भनेर थाहा हुन्छ कि
अपकमिङ भिडियोमा देखिन्छ, मजाले देखिन्छ मेरो सबै हुन्छ नि, मेरो हार्डवर्कहरू सबै त्यहाँ देख्नुहुन्छ ताराबाजीमा।
ताराबासी लै
ताराबाजी लैलै आउँदैछ, एन्जिलाले सबै सकाउने भयो। मैले योभन्दा अगाडि पनि कुरा गरेको कपुरी क पनि हो होइन, अनि बस बस रे, अब ताराबाजी लै लै, अब कुन आउँदैछ अपकमिङ?
अस्ति पनि फेरि सेकेन्ड चोटि। अनि ताराबाजी लै
अब त्यसपछि
ताराबाजी लै
2 3
बालगीतमा कागज
गोलो गोलो अन्डा।
this seriously आउँदैछ।
अब रेकर्डिङ चाहिँ भइसक्यो, भिडियोको प्लान भएको छैन अब।
गोलो गोलो दिजु सबै उहाँले त राइमै गाइदिनु,
डन्डा पुलिसको डन्डा।
त्यो जोनी जोनी सबै चाहिँ आएको छ कि जोनी जोनी।
राइम नेपालीमा कन्भर्ट भएर।
सरी,
ट्विङ्कल ट्विङ्कल नेपालीमा भन्नुहोस् न, चम्किने चम्किने तारा सानो तारा,
लिटल स्टार चम्की तारा अनि
त्यो आँप पाक्यो जम्मै के अरे फले लटर रम्मै भन्ने पनि छ नि त अहिले नयाँ नयाँ।
छैन होइन, यस्तो यस्तो हो कि खासमा
काग्दा चाहिँ
पानी पारिदेऊ
त्यो त आइसक्यो,
भन सन्नी
ताला टुली बटुले,
अरूले गर्नुभएको छ, तर हाम्रो यो ताराबाजी लैलेको लिरिसिस्ट कम्पोजर जो हुनुहुन्छ उहाँले नै गर्नुभएको छ त्यो काग्दा चाहिँ पनि त्यो आइसक्यो,
टालाटुले बाटोले पनि
ताला टुली बटुले,
टालाटुली बाटोले आइसक्यो। मैले र अनि बिम्बिसी दादाले गाउनुभएको छ।
खाइसक्नु भयो उहाँले।
सबै नेपाली बुक खाइसक्नु।
हो रहेछ है, म पनि अहिले सोचिरहेको छु कि my God, हो त,
नेपाली
सो
तारा।
what's going on
कस्तो सरप्राइज भएर कि
बच्चाहरूको राइम खाने सिङ्गर एन्जेला रेग्मी।
Wow, new title
okay, भनेपछि तपाईँ एक्सिडेन्टमा पर्नुभयो, त्योभन्दा अगाडि अरू घर मेरो जस्तो घरेलु हिंसामा पर्नुभएको छैन?
एकदम छैन छैन, कतै छैन।
भनेपछि हो रहेछ उहाँको घरेलु हिंसा।
घरेलु
घरेलु हिंसा होइन, त्यसलाई घरेलु हिंसाको नाम दियो, त्यहाँदेखि मलाई ठिकै पनि लाग्यो।
दिने मान्छेमा नै हो
मेरो अनुहारमा कहीँ घरेलु हिंसाको दाग छैन होइन, सबै डान्स गरेको दागहरू चाहिँ छ कतै कतै, त्यो चाहिँ देख्न सक्नुहुन्छ अब अपकमिङ भिडियोमा।
म्याम नेपालमा आउनु भएको छ कि उतै हुनुहुन्छ?
म्याम उतै हुनुहुन्छ।
ए, त्यो भएर त यहाँ स्वतन्त्र हुनुहुँदो रहेछ।
त्यही भएर।
How do you feel in this moment? दुई दुईजना यहाँ छेउमा बस्नु मात्र
Actually I feel very good, very good at this moment with two sister
Good. We are very best sister of his sister of his.
sister.
with two sister staying between here, and I am feeling very good, Prabhatji.
Kavita, अब त्यो स्टेप कस्तो थियो, के थियो त्यो त्यो स्टेप चाहिँ कसले कम्पोज गर्नुभएको थियो त्यो जुन तपाईँले एक्सिडेन्ट गर्नुभएको?
Pramod दाई हुनुहुन्छ होइन, एबिसिडी डान्स एकाडेमी छ उहाँको सोल्टी मोडमा, अनि उहाँ र दादा मिलेर दुईजनाको कोलाबरेट भएर चाहिँ उहाँहरू दुईजनाले गर्नुभएको यो कोरियोग्राफी होइन। अनि त्यसमै थियो लिफ्टिङ स्टेपहरू प्रायः कसैले गर्दैन भिडियोमा, अनि हाम्रो चाहिँ लाइक सिग्नेचर स्टेपै लिफ्टिङ थियो कि हाम्रो होइन, लाइक एभ्री सिग्नेचर स्टेपमा लिफ्ट गर्नु पर्थ्यो क्या, लाइक it's very त्यो हार्ड हुन्छ नि, काइन्ड अफ एकदम गाह्रो छ नि त ब्यालेन्सहरू मिलाउनलाई। अनि लाइक हामीलाई सपोर्ट गर्नुहुने डान्सर्सहरू जति पनि हुनुहुन्छ, अनि लाइक सबैजनाले गर्नु परेको थियो, अनि सबैजना बोइजहरूको चाहिँ यो सबै फिलअप भएको छ, स्पेसली दाइको।
ओ
दाइले सब लाइक अरू लाइक गर्ल्सहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि दाइले गर्नुहुन्थ्यो कि लाइक यसरी गर्ने हो भनेर। सो दादाको चाहिँ मोस्टली हड्डी मात्र देखिन्छ होला,
Specially यो मेरो ब्युटी बोनमा चाहिँ
हमला भएको छ।
यहाँको ब्युटी बोनको छाला चाहिँ सबै उकेको छ।
कसै यहाँको ह्यान्डसम जोनमा चाहिँ परेन
यहाँ अलिक पर्न पाएन, त्यो स्टेप यहीँदेखि नै यत्तिकै यता जान्छ, सो यहाँसम्म आउनु पाएन।
बिबोइङको एउटा पार्ट होला होइन त्यो?
Not b-boying, kind of lifting हो त्यो चाहिँ, कोर ब्यालेन्सिङ लिफ्टिङ होइन, नर्मल लिफ्टिङै हो, लाइक त्यस्तो स्पेसिफिक नाम छैन होइन कुन फर्मको हो भनेर चाहिँ लाइक क्रिएट गरेको भने अनक्रिएट लिफ्टिङ,
बिबोइ होइन, लिफ्टिङ हो।
तपाईँ कतिको डान्समा स्टन्टहरू कतिको गरिरहनु,
लाइक स्टोन भइसक्यो, सरी, स्टन्टहरू लाइक
जस्तै जिम्नास्टिक होइन, त्यसपछि अब
गरिरहेको हुन्छ, लाइक
एकदम एकदम फ्लेक्सिबल छ यो। लाइक हामीले गर्ने एक्सर्साइज त्यो भनौँ न स्ट्रेचिङहरू र उसको चाहिँ एकदमै डिफ्रेन्स छ।
फ्लेक्सिबल छ।
उसको मोर एक्रोब्याटिक्स हुन्छ नि, एकदमै फ्लेक्सिबल टाइपको, लाइक बोन्सहरू सबै एकदमै अनयुजुअल पाराले उसले बेन्ड गर्ने कि अरूलाई पनि सिकाइरहेको थियो रिहर्स गर्दाखेरि, अनि I was surprise त्यो कुरा पनि।
भनिरहेको थियो भाइहरूले, दिदी कसरी गर्ने, लाइक एक्सर्साइज कसरी हुन्छ यस्तो फ्लेक्सिबिलिटीको लागि भनेर सिकाएर।
सो खतरा स्टन्ट गर्छ उसले।
नट खतरा त उहाँ पनि
अनि उसको इच्छा पनि हो है, लाइक हुन्छ नि फाइटिङ टाइपको चाहिँ केही गर्न पाए हुन्थ्यो भने, डेरिङ कामहरू धेरै गर्छ,
या अभियसली मलाई डेयरिङ चाहिँ मनपर्छ।
त्यो त बुगी उगीमा थाहा भयो।
लिफ्टिङ, जम्पिङ अनि हुन्छ नि फाइटिङ टाइपको। सो
यो कस्तो खालको गीत बनाउनु भयो एन्जिला तपाईँले चाहिँ, जहाँ चाहिँ उहाँहरूको स्टन्ट गर्न लाउनु भयो, उफार्न लाउनु भयो, काँध काँधमा टेक्न लाउनु भइरहनु भएको छ, यो टोनी जाले हानेर
भीमबिसी दादालाई सोध्नुपर्छ यो चाहिँ।
लिरिसिस्ट उहाँ हुनुहुन्छ।
बेसी आफै वरिपरि भिलेन जस्तो हुनुहुन्छ। लुक्स वाइज कुरा गरेर।
लुक्स वाइज तर भेट्दाखेरि चाहिँ त्यस्तो हुनुहुन्न है दादा होइन, तर हेर्दाखेरि चाहिँ अलिक डरलाग्दो देख्नुहुन्छ।
लाइक त्यो first impression
okay, त्यो गीत कस्तो छ त्यो अलिकति गुनगुनाउनु त। त्यसै यो जो चाहिँ उहाँ अब टक्कला टेकला लिफ्टिङ भन्दा चाहिँ लिफ्टिङ गर्नु पऱ्यो।
ओके ठिक छ, हामी तिनैजना गाउँ ल, तिन
हुन्छ, तिनैजना गम,
watermelon
भन्ने मात्र हो, फेरि म मात्रै एक्लै हुन्छ।
हामी चारै पाँचैजना गम।
हामी चारैजना
कि अब सुनिल दाईलाई स्पेसली सम्झिँदै उहाँ यहाँ हुनुहुन्न, जसले चाहिँ मलाई मेल भोकलमा साथ दिनुभएको छ। कपुरीकामा पनि हामी दुईजना नै थियौँ, अहिले कपुरीका टु ताराबासी लैलै यसमा पनि दाईले नै साथ दिनुभएको, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई सम्झिँदै अनि सम्पूर्ण एन्टायर टिमलाई सम्झिँदै हामी यो गीत गाउँछौँ है त।
न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झुल्के कुमार, नबुझ्नेलाई दिनु कसरी इसारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भन के छ बिचारा, डोली चढाइ लैजाऊ अब भइगयो उमेर, तारा बाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ म त एक्लै बाउको छोरा, माइजू आइन् डोली पापा ल्याइन् सोली, म पनि के कम्ती छु र एक्लै
फेरि फर्की म त झिल्केको मारा। I think you should sing. फेरि फर्किआए भन के छ बिचारा, ताराबाजी लै लै मामा आए घोडा, म त एक्लै बाउको छोरा,
एक्लै
बाउकी छोरी।
छोरी।
Thank you.
Into two गर्ने स्पिड चाहिँ एकदम फास्ट छ।
इन्टु टू भनेपछि यसमा होइन, मलाई त अलि अहिले सम्झना आयो। एन्जिलाले अब यसमा चाहिँ के छ भने सियो खै सियो चाहिँ बाँकी रहेछ।
सियो कसो भन्नाले?
सियो खै सियो अहिले यहीँ थियो, त्यो पनि छ नि होइन?
हो
बच्चाको लागि
खोजतीको आँखा खै के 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 थियो होइन?
त्यस्तो पनि छ।
छ ताराबाजीमै हो त्यो,
त्यो एकचोटि हेर्नु पऱ्यो होइन?
सब अर्कोमा होला सायद।
मलाई त्यो तर सरी टु से मलाई यो थाहा
त्यो हेर्नु अब तपाईँले त्यो टेक्स्ट
लाइफ
भएन।
बुक अब
लाइन लिन चाहन्छौँ हामी।
मैले बनाएको होइन नि त, मैले हेर्नु नै पर्दैन, म त गाउने मात्र हो, सजिलो छ।
होइन, त्यही त खोज्नु पऱ्यो नि त।
सियो खै सियो अहिले यहीँ थियो, अहिले पऱ्यो कहाँ कहाँ खोजतीको आँखा।
भीम दादालाई भन्नु ल।
यस यस एक्ज्याक्टली।
उहाँलाई चाहिँ थाहा रहेछ।
अनि त्यसपछि के पो थियो त्यो त बस बसेरेको हो नि त, I
त्यही उहाँ एकदम राम्रो सिङ्गर पनि हो।
हो
think बस बसेरेको होला त्यो, त्यसको पछाडिको
बस बसरेको होइन, यो सियो खै सियो एउटा छुट्टै
अर्को छुट्टै होला,
एउटा छुट्टै हो।
ओके।
छुट्टै होला, छुट्टै हुन कता कता पुग्यौँ हौ हामी त।
अनि ताराबाजीमा बसौँ न, कहाँ कहाँ गएको।
ताराबाजी लैलैमै छौँ हामी है।
ताराबाजी लै ओके।
अनि त्यसपछि कति बस प्रदीप सर यहाँ बस नेपाल आउनुभयो?
एक महिना कम्प्लिट भयो,
the next ग्रुपलाई छोडेर कवितासँग तपाईँको बाउन्ड्री किन?
छोडेको छैन द नेक्स्टलाई, खालि विशेष भनौँ न
कवितालाई एड मात्र गरेको।
होइन, कस्तो हो भने अब ग्रुप हुन्छ होइन, अब हाम्रो भनौँ न सबै टिम छ, अनि सबैजना एकैचोटि आउनुलाई पनि गाह्रो, आफ्नो वर्क स्टडी हुन्छ, अब सबै इन्टरभ्यूहरूमा पनि त्यही भनिरहेको छु होइन। हुन्छ नि, अब मेरो चाहिँ ठ्याक्कै मिल्यो आउनको लागि जुर्यो, म आएँ। अनि अब यतिकै बस्ने कुरा पनि भएन, प्रोजेक्ट गर्नैपर्छ, किनभने मैले कसैलाई प्रमिस गरिसकेको हुन्छ, सिङ्गरहरूदेखि लिएर अरू अरू प्रोजेक्ट पनि लिइसकेको हुन्छ। सो अगाडि बढ्नुपर्छ, अगाडि गर्नैपर्छ भनेर अनि यहाँ पनि टिमअपहरू गरेर मैले कवितालाई नि भने, स्पेसली हाम्रो प्रमोद सर एबिसिडी एकाडेमीको, उहाँले एकदमै हेल्प गर्नुभएको छ। सो सबैको सहयोगमा, सबैको राम्रो टिम, त्यो हार्डवर्किङमा हामीले यो भिडियो बनाएको छु होइन। सो मैले पुरानो टिमलाई अभियसली छोडेको चाहिँ छैन, उहाँहरूले पनि मलाई छोडेको छैन, हामी फेरि काम गरिहाल्छौँ होइन।
कविता माथि आँखा किन गयो तपाईँको?
कविता फर्स्ट त अब ऊ एकदमै राम्रो डान्सर, बुगी बुगी विनर, कति तारिफ गर्ने, त्यही माथि मैले सुटिङमा
दा भयो, म केही छैन, म केही दिन सक्दिनँ दादा।
बल्ल
के खाने भन्नु न, के खाने
दादा के खानुहुन्छ? दा के खानुहुन्छ? दा के खानु?
सुटिङमा थाहा पाएँ हुन्छ नि, सिज
यता
तपाईँ पनि भन्नु न के खुवाउने भनेर।
के खुवाउने
यता यता हेर्नु न, के खाने थाहा छ?
बोल्नै नदिने कि कसैले।
यता हेर्नु न।
भयो त्यो। एनिवे यस्तो हो, उसलाई कसरी आँखा गयो भन्दा पनि फर्स्ट त डान्समै हो। अब मलाई हुन्छ नि, मेरो मेन चाहिँ अब डान्सिङमै हुन्छ, मैले मेरो पार्टनर खोज्ने हो नि जुन सङको लागि पनि। अनि यो त गीत एकदमै फास्ट थियो होइन, फास्ट एनर्जेटिक नाच्नुपर्ने, प्लस मलाई चाहिँ स्पेसल लुक्स पनि चाहिएको थियो त्यो एउटा थिमको लागि, यो सङको कन्सेप्टको लागि। अनि यसो हेर्दाखेरि कविता नै थियो मेरो आँखामा होइन, आँखा लाउनुलाई।
त्यो त मान्छेको यस्तो राम्रो गायिका पनि हुनुहुन्छ
सो हुन्थ्यो, फेरि उहाँको जोडी चाहिँ उता अस्ट्रेलियामा,
बच्चे को भी कुछ चान्स दे दो, लाइक गीत नहीं भाइ गर्ने भाइ।
तर नेक्स्ट सङमा सायद उहाँले नाच्नुहुन्छ होला, एकदम राम्रो नाच्नुहुन्छ उहाँले, मैले देखेको।
होइन? मैले देखिसकेको छु एन्जिलाको, मैले अस्ति देखाएको छु।
बच्चे को भी कुछ
ए
अनि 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 यस्तो हो, अनि त्यसपछि ट्यालेन्टेड, अनि मेन त डान्स गर्ने, अनि गुड लुकिङ छँदैछ होइन। अनि सुटमा आइसकेपछि अझ धेरै कुराहरू जुन चाहिँ प्रोजेक्टलाई चाहिँ प्लस पोइन्ट हुने कुराहरू पनि धेरै कुराहरू पाएँ। उसले चाहिँ पेन्टहरू पनि गर्दो रहेछ, बडी पेन्टहरू, ट्याटुहरू, ट्याटु आर्टिस्ट टाइपको पेन्टहरू गर्ने। मेरो यो भिडियोमा पेन्टिङहरू गराएछ, फेस पेन्टहरू गराएछ, सो उसले नै गरिदिएको सबै। सो
भनेपछि सुनमा सुगन्ध उखुमा फल लागे जस्तो रहेछ नि मान्छे।
एउटा भनौँ न, एउटा मैले सोचेर उसँग काम गर्न लाग्थेँ, तर मैले उसबाट चाहिँ धेरै कुराहरू सिकेँ पनि, प्लस पाएँ पनि क्या उसबाट। सो अरू भनौँ न म्युजिक मेकरहरू, भिडियो मेकरहरूको लागि पनि धेरै फाइदा हुन्छ यदि कवितालाई लियो भने चाहिँ।
प्रमोसन दादा।
होइन सिरियसली भने लाइक काम गर्नु सो इजी होइन, एकदमै इजी क्या। लाइक अब जे कुरामा पनि इजी, एक्टदेखि लिएर डान्सदेखि लिएर रिहर्समा पनि एकदमै इजी लाग्यो मलाई। अनि काम गर्दाखेरि पनि एउटा जुन कम्फर्टेबल फिल हुन्छ नि, एकदमै इजी थियो। सो अनि हेल्पफुल पनि, लाइक सबै कुरामा सबैजनालाई हेल्प गर्ने, मलाई मात्र ऊ आफूमा मात्र सेल्फ हुन्छ नि गर्ने भन्दा पनि अरूलाई पनि होल टिमलाई नै हेल्प गर्ने। So she was so easy going.
त्यही नै त हो नि होइन, काम गर्दाखेरि।
कविताको त्यसो भए हामी आर्ट कुनै दिन हेर्न पाउँछ क्या त्यसो भए?
होइन, यो भिडियोमा हेर्नुहोस्,
कुनै दिन भिडियोमै देख्न
यो
भिडियोमा हेर्नु।
पाइन्छ।
भिडियोमा मजाले देख्छ।
होइन, हामी कहिलेकाहीँ त्यो इन्टरभ्यू लिन नै आउँछ तपाईँको आर्टको बारेमा।
या ओके,
I think बुगीमा एउटा बेला
बुगी मुभीमा लाइक प्रायः मेरो उतिहरू थियो होइन, मैले बुगीमा प्रायः सबै मैले गर्थेँ कि लाइक हाम्रो टप 10मा छिर्ने बेला होइन, 81 कन्सेप्ट चेन्ज भयो क्या होइन डिरेक्टरले गर्दा।
एउटा गराएछ है, एउटा आर्ट गराएको थियो,
अनि हामीलाई सरले लेडिजहरूलाई त्यो लेडिजहरूको लाइक फुलबुट्टा क्रिएटिभिटीहरू हुन्छ भनेर लाइक फुल टाइपको हुन्छ नि, अलिक क्युट टाइपको हुन्छ नि, केटीलाई त्यो सबजना प्र्याक्टिसमा व्यस्त होइन, कसैले बनाउनु सकेन। लास्टमा के गर्ने भन्दा सबै केटीहरूलाई मिटिङ बोलाएर यति गाली खायो हामीले होइन। अनि मलाई कस्तो रिस उठेको कि त्यो गाली खानै मन नलागेर म चाहिँ निस्केर बाहिर गएँ। यस्तो हेर्छु त पुरानो बोर्डहरू थियो क्या, सब काटेर के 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 बनाएर सर मेरो भयो भनेर यति हो भनेर त्यो सबजना ह्याप्पी के। अनि त्यतिखेर त्यो बोर्ड हामीले युज गरेको थियो। अनि बुगीमा पनि प्रायः त्यो पम्पलेटहरू लेख्ने त्यस्तो सबै मैले गर्थेँ क्या। मलाई चाहिँ लाइक मनी भन्दाखेरि पनि मलाई त्यतिकै त्यो एकहोरो गरिराख्नु कस्तो मनपर्छ क्या।
यतिकै विनर त भएन।
अनि धेरै हेल्प गर्थेँ, भोइसहरू पनि मैले राख्थेँ प्रायः बुगीमा, त्यो हुन्छ नि साउन्डहरू हुन्छ नि एक्ट गर्दा, त्यस्तोहरू पनि मेरै छ क्या अरू अरूहरूकोमा पनि।
कस्तो लाग्यो प्रदीपजीसँग भेट्दाखेरि? द नेक्स्टको काम थोरै हुन्छ, पर्फेक्ट हुन्छ, चर्चा फेरि त्यस्तै हुन्छ।
अभियसली यस्तो लाइक उहाँले मलाई एकदम इजी भनिराख्नु भयो नि होइन, तर लाइक आफू जुन कम्फर्ट जोन खोज्छौँ नि हामीले होइन, तर त्यो मान्छे पनि कम्फर्टेबल हुनुपर्छ क्या। उहाँ यति कम्फर्टेबल भइदिनु भयो हुन्छ नि, लाइक एकदम सबैजनाको केयर गर्ने टाइपको। अनि त्यसपछि सबैजनाले कोरस कोरस डान्सरहरू भन्छ होइन, तर नो के हाम्रो सबैजना डान्सर्सहरू हाम्रो लेभलभन्दा लाइक उहाँहरूले एकदम एफर्ट दिइरहनु भएको थियो र सबैजनाले यति केयर गर्नुभयो दादाले हुन्छ नि, सबजना एउटा फ्यामिली जस्तो भएर गऱ्यौँ क्या यो टिम चाहिँ। अनि टिम वर्क एकदमै राम्रो देखेको छ यसमा, अनि एकदम खुसी छु। यो
कहिले आउँछ यो गीत एन्जिला?
अब 4-5 दिनमा यो विकमा आउँछ, अब
4-5 दिन यो विकको एन्डसम्म, फ्राइडेसम्ममा सायद आउँछ होला।
आउँछ।
एक्साइटेड कतिको छ?
एकदमै म त यति धेरै एक्साइटेड छु नि, म आफूलाई लक्की फिल गर्छु कि मैले सबै नयाँ नयाँ टिमहरूसँग काम गर्ने मौका पाएको छु र उहाँको कामहरू पहिल्यैदेखि हेरिरहेको, कविताको त अब कुरै नगरौँ होइन, दुईजना
दि होइन, म के खुवाउनु सक्दिनँ।
केही खुवाउन सक्दिनँ अरे। अब दुईजनासँग नै काम गर्नु पाउँदाखेरि चाहिँ म एकदमै एक्साइटेड छु र अलिअलि काम हेरि पनि सकेको छु। सुटमा म जानु पाइनँ तर पनि अब हुन्छ नि भिडियो अब एडिटिङ हुँदाखेरि अलिअलि हेरेको छु र एकदमै एक्साइटेड छु, एकदमै राम्रो बनेको छ भिडियो। एकदमै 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 एक्साइटेड छु म चाहिँ।
3 days shooting, 1, 2.5 days.
Next गीतमा चाहिँ एन्जिलाको डान्स पनि हेर्न पाउँछौँ हामी है।
होप सो, होप सो धेरैजनाले भनिरहनु भएको छ र मलाई पनि अब लाइक
होइन, अस्ति प्रमोद दाईको गीतको सक्सेस पार्टीमा खतरा नाच्यो नि त,
हो,
ला
हेरौँ न बरु अहिले मिल्छ भने।
त्यो भिडियो मसँग छ।
तपाईँले त्यही छ भिडियोहरूसँग ला मैले हेरेको छैन।
ओके, के भन्न चाहनुहुन्छ प्रदीप सर लास्टमा?
हाम्रो भनौँ न इन्टरटेन नेपाल च्यानललाई माया गरिदिनु होला, त्यस्तै गरी द नेक्स्टलाई पनि। अनि त्यही हो, हाम्रो नयाँ गीत आउँछ ताराबाजी लैले, सो हेरेर कमेन्ट फिडब्याक सबै गरिदिनु होला। Thank you so much भन्न चाहन्छु अहिले सबैलाई लभ सपोर्ट।
उहाँले चाहिँ द नेक्स्टले के भनिरहेछ, अस्ट्रेलियाबाट के भनिरहेछ त? तपाईँ एक्लैले गरिरहनु भयो भनेर केही कमेन्ट गर्नुभएको छ उहाँहरूले?
सायद भाइहरूले एकदम मिस गरेको छ होला होइन, सबैजना मेरो टिमले। सो मैले होइन मिस होइन, रिस होइन, मिस गरेको छ होला, मैले एकदम मिस गरेको छु।
मिस कि रिस?
होपफुली अब चाँडै आयो भने उता फेरि हामी प्रोजेक्टसँगै गरिहाल्छौँ। I miss you all सबैजना, हाम्रो नेक्स्ट टिमको सिडनीमा रहनुहुने सबैजना मेरो भाइ बहिनी अनि सबैजनालाई। अरू त के भन्नु,
कविताले त दुई शब्द बोलिदियो भने कति पवित्र हुन्छ होला।
दुई शब्द Thank you भन्नु न।
दुई शब्द। Thank you so much सबैजनालाई यो भिडियो लास्टसम्म हेरिदिनु भयो। अनि त्यसपछि थाहा नै पाउनुभयो होला हजुरहरूले हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ, त्यसलाई पनि जसरी हजुरहरूले the next टिमलाई जस्तै एन्जेला दिदीलाई र जसरी मलाई हजुरहरूले माया देखाइरहनु भएको छ, त्यही हामी तिनैजनाको माया एकजुट भएर चाहिँ यो भिडियो ब्लास्ट हुनेछ। सो हामी सबैजनाले माया गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। Thank you so much.
Okay, next time हुँदाखेरि चाहिँ the next टाइममा चाहिँ अलि लामो कुराकानी गरौँ न, अरू साथी मिडियाहरू पनि हुनुहुन्छ, त्यस कारण मैले कुरालाई यहीँ टुङ्गाएँ। Thank you so much तपाईँहरूलाई यो प्रोजेक्टलाई all the best.
Thank you
Thank you
Thank you so
so much,
so much.
much.
Thank you so
thank you, thank you.
Thank you.
much.